मुना भेट फर्मा तथा मुना भेटेरीनरी अस्पताल प्रालिको व्यवसाय प्रवद्र्धन कार्यक्रममा शुभकामना मन्तव्य राख्न पाउँदा म आफैमा गौरव ठानेको छु। सम्पूर्णमा नमस्कार तथा स्वागतम। यस कार्यक्रममा सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, पूर्व सांसद तथा विभिन्न दलबाट प्रतिनिधित्व गर्ने राजनीतिक दलका प्रतिनिधिज्यूहरू, चन्द्रगिरी नगरपालिका नगर प्रमुख तथा उपप्रमुखज्यू, विभिन्न प्रदेशमा कार्यरत सचिव तथा सहसचिवज्यूहरू, विभिन्न वडाका वडाध्यक्षज्यूहरू तथा जनप्रतिनिधिज्यूहरू, कर्मचारीज्यूहरू, सुरक्षा निकायका अधिकारीज्यूहरू, सञ्चारकर्मीज्यू, विभिन्न सङ्घ संस्था तथा औषधि कम्पनीका सञ्चालक तथा प्रतिनिधिज्यूहरू, कलाकार मित्रहरू, होटल सञ्चालक तथा सम्पूर्ण कर्मचारी, समाजसेवी, कृषक तथा स्थानीय लगायत सम्पूर्णमा मुना भेट फर्मा तथा मुना भेटेरीनरी अस्पताल प्रालिको व्यवसाय प्रवद्र्धन कार्यक्रममा उपस्थित भई उपस्थित महानुभावहरूमा रामप्रसाद न्यौपानेको तर्फबाट सन्ध्याकालीन नमस्कार टक्राउन चाहन्छु। मुना भेट फर्मा ललितपुर जिल्ला ललितपुर महानगरपालिका वार्ड नम्बर 12 मा स्थापना भई अनेकन आरोह अवरोह पार गर्दै आज 21 वर्षको दौरानमा किसानहरूलाई सेवा प्रदान गर्दै गरी आफ्नो व्यवसाय सञ्चालन गरिआएको कुरा यहाँहरूमाझ राख्न पाउँदा मलाई अत्यन्तै गर्व महसुस भएको छ। मुना भेट फर्माको रूपमा काम गर्दै आएको यस अस्पताल झन्डै एक दशकदेखि मुना भेटेरीनरी अस्पताल आयोजक फर्म तथा कर्म कम्पनीहरूले स्थापना कालदेखि नै प्रत्येक वर्ष विभिन्न अवसरमा कुनै न कुनै प्रकारका सहयोगी तथा समाजसेवी क्रियाकलापहरू सञ्चालन गर्दै आएको यहाँहरूमा जानकारी गराउन चाहन्छु। मैले आज यहाँ उपस्थित रहनुहुने सबै क्षेत्रका महानुभावहरूबाट आयोजक संस्थाको व्यवसाय प्रवद्र्धनमा कुनै न कुनै प्रकारबाट सहयोग पुर्याउनु हुनेछ भन्ने अपेक्षा समेत लिएको बेहोरा अवगत गराउन चाहन्छु। मुना भेटेरीनरी तथा अस्पतालका लागि एम्बुलेन्स उपलब्ध गराई अस्पताललाई 24 घण्टा खुल्ला कसरी गर्न सकिन्छ भन्ने बारेमा छलफल हुन आवश्यक भएको महसुस गरेको छु। आगामी दिनमा सेवा थप विस्तार तथा अभिवृद्धिका लागि तालिम केन्द्रको रूपमा विकास गरी सेवा प्रभावकारी बनाउन मुख्य ध्येय रहेको स्मरण गराउँदै मुना भेट फर्मा तथा मुना भेटेरीनरी अस्पताल प्रालिको लक्ष्यलाई हामी सबैको साथ र सहयोग लिई हातेमालो हुने अपेक्षा लिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय पशुधन।